ल, सबैलाई नमस्कार छ। यो घाममा छ, त्यसो भएको कारणले गर्दाखेरि हामीले खास त्यस्तो धेरै औपचारिकतामा समय व्यतीत गर्न चाहेनौँ। सबैजना उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी, जेनजी, सुरक्षाकर्मी, पत्रकार, हाम्रा श्रमदाताहरू विभिन्न तहका सबैजनालाई मेरो नमस्कार छ। धेरै कुरा राख्न पनि चाहन्न म। हाम्रो यो श्रम संस्कृति पार्टी भन्ने चाहिँ काम गर्ने टिम हो। हामी जहाँ जान्छौँ काम गर्छौँ, होइन? केही न केही काम हामी गरि नै हाल्छौँ। बिरुवा रोप्ने, सरसफाइदेखि लिएर होइन, पर्खाल लगाउने, ड्रेन बनाउने, कुलोहरू बनाउने, बाटो बनाउने लगायतका कामहरू गर्दै गर्दै अगाडि आएको टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि अब अरूको आशा हेरेर देश बन्दैन रहेछ, हामी आफैले देश बनाउनको लागि पहल गर्नुपर्ने रहेछ भन्ने बुझाइका साथ आएका छौँ हामी। र यहाँहरू सबैजनालाई यो जे जति अहिले चाहिँ सदस्यता पत्रमा नामहरू यहाँहरूले लिनुभएको छ, लेखाउनु भएको छ, यहाँहरू सबैजनालाई म यो टिममा, हाम्रो सङ्गठनमा, हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। काम गर्ने चिज हो, त्यसले गर्दाखेरि हामी इमान्दार भएर काम गर्छौँ, श्रम गर्छौँ, श्रमदान गर्छौँ। श्रम चाहिँ पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ, होइन? श्रम र श्रमदान दुईटा फरक शब्द छन्। श्रमदान देशको लागि हुन्छ, होइन? यो नेपालटारको लागि हुन्छ, उदयपुरको लागि हुन्छ, कटारीको लागि हुन्छ, आफ्नो स्थानीय विकासका लागि हुन्छ। भन्नुको मतलब आफ्नो देशको लागि हुन्छ भने श्रम चाहिँ हाम्रो पेटको लागि हुन्छ। हप्तामा हामी 6 दिन चाहिँ पेटको लागि काम गरौँ, एक दिन चाहिँ देशको लागि काम गरौँ भन्छौँ हामी श्रम संस्कृतिको टिमले चाहिँ, होइन? सधैँभरि आफ्नो पेट मात्रै सोचिरहँदाखेरि देश नबनेको अवस्था हो। त्यसले गर्दाखेरि हामी चाहिँ नै इमान्दार भएर देशको लागि पनि श्रम गरौँ भन्ने पार्टी हो यो। र यहाँहरूले मलाई फेसबुकतिर देख्नुभएको होला कतिले, होइन? कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न पनि होला। खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदाखेरि। मैले धेरै कुरा राख्न चाहिनँ, किनभने असहज ठाउँमा हामी बसिरहेका छौँ, घामले पनि पोलिरहेको छ। र यो कार्यक्रम हाम्रो त्यस्तो औपचारिक कार्यक्रम पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले यति नै भन्न चाहेँ, धेरै कुरा मैले भन्न चाहिनँ। तपाईँहरू जोड्दै जानुहोस्। स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटो लिएर आएको उम्मेदवारलाई जिताउनु होला। विकास हुने ग्यारेन्टी, भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। तर जिताउनु भएन भने मेरो भन्नु केही पनि छैन। त्यसले गर्दा मलाई लाग्छ यसपालि हामी मिस्टेक गर्दैनौँ। अहिले 2/3 नजिकको पार्टीले के गरिराखेको छ भन्ने त हामी देखिरहेका छौँ, होइन? आजदेखि हामी सबैलाई बधाई छ, महँगी बढेको छ। हामी बिराम हुँदाखेरि पनि अलिक धेरै पैसा तिर्नुपर्ने भयो, हाम्रो केटाकेटी पढाउनलाई पनि अलिक धेरै पैसा तिर्नुपर्ने भयो, होइन? हामीले सानो व्यापार बन्द गऱ्यौँ भने त्यसको लागि पनि, तपाईँको बन्द व्यापारको लागि पनि धेरै पैसा तिर्नुपर्ने भयो। हामीसँग कति कति छ पैसा चाहिँ, होइन, यो चाहिँ हेर्नु बाँकी छ। पेट्रोलको दाउ के अरे भाउ बढ्यो, डिजेलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, बिजुलीको पनि भाउ बढिराखेको अवस्था छ। र यी सारा कुराहरूलाई तपाईँहरूले बुझिराख्नै भएको छ। मैले यहाँ धेरै लामो भनिराख्न पनि चाहन्न। यो चिज छ। यहाँहरू सबैको जय होस्। हामी एकचोटि सबै मिलेर हाम्रो धरती हाम्रो आकाश चाहिँ भन्नुपर्छ होला जस्तो लाग्यो, होइन? हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। म एकछिन माला लगाइदिन्छु, माला ल्याइदिनुहोस्, उहाँलाई लगाइदिउँ। त्यहाँ माला होला, माला होइन, पाइन्छ के बोल्ने? ल भरे बोल्नुहोस् नत्र। ल यो लिनुहोस्। ल हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। धन्यवाद। यति भन्न चाहे। मौसमले त्यति हामीलाई साथ नदिएको कारणले गर्दाखेरि मैले यति नै भन्न चाहेँ। अरू बेला अलि लामो बोलौँला। यति भन्दै मेरो भनाइ बिट मार्दछु। नमस्कार छ, जय होस्।
अब श्रमदाता परिचय पत्र।
ल सम्पूर्ण दर्शक महानुभावहरू, माननीयज्यू आइसक्नु भएको छ।
जसो तपाईँहरूले श्रमदाताज्यूहरू श्रम संस्कृति पार्टीको नयाँ सदस्यता लिन चाहनुहुन्छ, पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने हामी सदस्यता हस्तान्तरणको लागि हामी यहाँ तयार गर्दैछौँ, सम्पर्क गरिदिनु होला। हस् त, धन्यवाद।
उदयपुरको ऐतिहासिक उदयपुर गढी गाउँपालिकाको यो सुन्दर नेपालटार बजारमा आजका यस कार्यक्रमका आकर्षणका व्यक्तित्व
ल फाइनली यहाँ चाहिँ आइसक्नु भएको छ भने स्वागत सम्मान गर्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
यहाँको स्थानीय दिदीबहिनीहरूले स्वागत सम्मान गर्दै हुनुहुन्छ।
आसपासमा हुनुहुने सम्पूर्णलाई हामी यो कार्यक्रम सुरु हुन गइरहेको जानकारी गराउन छौँ। नेपालीहरूको, विश्वभरका नेपालीहरूको जनमनमा बस्न सफल श्रम संस्कृति पार्टीका केन्द्रीय श्रम पीडिता हर्क साम्पाङज्यू यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण सदस्यता लिन चाहनुहुनेहरूलाई श्रम सदस्यताका लागि यहाँ सम्पर्क गर्नुहोला र हामी विशेष गरी आज यो महत्त्वपूर्ण समय अर्थात् यो चर्को घामका बावजुद पनि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङको उपस्थित भइसकेको छ र उहाँको उपस्थितिलाई सफल बनाउन उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी समयको पाबन्दीलाई ख्यालमा राख्दै यो महत्त्वपूर्ण चर्को घामका बीच त्यसै गरी यो खेतीपातीको मौसम छ, यहाँ सम्पूर्णलाई समयको पाबन्दीलाई ख्यालमा राख्दै हामी औपचारिक रूपमा लामो समयको कार्यक्रम गर्ने छैनौँ र यस पार्टीलाई मन पराएर यहाँ श्रमपितालाई स्वागत गर्न आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै जो जो जहाँ आफ्नो कमिटी र आफ्नो क्षेत्रमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यथास्थानमा र अतिथिको आसन ग्रहण गराउन चाहन्छौँ र हामी धेरै लामो कार्यक्रम गर्ने छैनौँ।
ल तातो घाममा थुप्रै उपस्थित हुनुभएको छ यहाँको स्थानीयवासीहरू र श्रमदाताहरू। म तपाईँहरूलाई क्रमशः यहाँको कार्यक्रमको बारेमा देखाउनेछु। धैर्य गर्नुहोला, अत्यन्तै राम्रो कार्यक्रम बनिरहेको छ। ल हेर्नुहोस्, यसरी फुल दिइरहनु भएको छ नानीले।
र यो उदयपुरको ऐतिहासिक उदयपुर गढी गाउँपालिकाको सुन्दर नेपालटार बजारमा हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। हामी श्रमपिता हर्क साम्पाङज्यूबाट उहाँको बाहुलीबाट श्रमदाता सदस्यता पत्र ग्रहण गर्न इच्छुकहरूलाई श्रमदाता परिचय पत्रका लागि यस कार्यक्रम स्थलमा सहभागी भई आफ्नो श्रमदाता परिचय पत्र तयार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र उहाँले यो श्रमदाता परिचय पत्रमा हस्ताक्षर गरिरहनु भएको छ। र आज यहाँ उपस्थित सम्पूर्ण यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्न इच्छुकहरूलाई उहाँको बाहुलीबाट आज सदस्यता पत्र वितरणको कार्यक्रम रहेको छ र उहाँको महत्त्वपूर्ण भनाइहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ र उपस्थित सम्पूर्णलाई आसपासमा हामीलाई जो जो सुनिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रम अब सुरु भएको पनि जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ, आज चाहिँ यहाँनिर सदस्यता वितरण गर्ने कार्यक्रम रहेको छ र अन्तरङ्ग कुराकानीहरू पनि गरिरहेका छन्। यहाँनिर श्रमदाता भेटघाट प्लस चाहिँ यहाँनिर सदस्यता वितरण गर्ने काम भइरहेको छ।
सदस्यता लिन इच्छुकहरूले यहाँ आफ्नो नाम टिपाउनुहोला। हामी विशेष औपचारिक कार्यक्रम गर्दैनौँ, समयको पाबन्दी छ। त्यसै गरी यहाँहरू सम्पूर्णलाई यो मौसम पनि हामीसँग अनुकूल छैन। त्यसैले यहाँहरू सम्पूर्णलाई हामी छोटो समयमा यो कार्यक्रमलाई महत्त्वपूर्ण साथ ऐतिहासिक रूपमा सम्पन्न गर्न गइरहेका छौँ। उसै पनि उदयपुरको ऐतिहासिक गाउँपालिका उदयपुर गढी गाउँपालिकाको यो सुन्दर व्यापारिक केन्द्र नेपालटार बजारमा छौँ। आगामी दिनमा श्रम संस्कृति पार्टीको सदस्यता भएर श्रम संस्कृति पार्टीसँगै आफ्नो देशलाई योगदान दिन इच्छुक श्रमदाताहरूलाई यहाँ उपस्थित भएर आफ्नो श्रमदाता परिचय पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
उदयपुरगढी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो कार्यक्रम हामी औपचारिक रूपमा गर्दैनौँ, किनभने हामीसँग समयको पाबन्दी त छैन, तर हामीलाई मौसमको च्यालेन्जेसहरू छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो पछि यो श्रमदाता परिचय पत्र वितरण गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता माननीय हर्कराज साम्पाङज्यूको चाहिँ छोटो मन्तव्य रहनेछ। यो कुरा तपाईँलाई जानकारी गराउँछु र यदि तपाईँहरू कोही छुट रहनु भएको छ भने हाम्रो मभन्दा बायाँपट्टि रहेको साइडमा चाहिँ श्रमदाता परिचय पत्र वितरणको कार्यक्रम रहिरहेको छ। तपाईँलाई त्यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा तपाईँलाई यो जानकारी गराउन चाहन्छु र हाम्रो कार्यक्रम खास लामो हुँदैन। उहाँको हाम्रो अध्यक्षज्यूको मन्तव्यपछि लगत्तै हामी प्रत्येक व्यक्तिलाई श्रमदाता परिचय पत्र र तपाईँहरू जहाँ बसिराख्नु भएको छ योभन्दा अगाडिको साइडमा चाहिँ त्यहाँ गएर दिएर फोटो सेसनको कार्यक्रम गर्नेछौँ। म तपाईँहरूलाई जानकारी फेरि पनि गराउन चाहन्छु, हाम्रो श्रमदाता परिचय पत्र भन्छौँ, पार्टीको परिचय पत्र भन्छ, सदस्यता पत्र भन्छ, त्यस्तै हाम्रो श्रमदाता सदस्यता पत्र मेरो देब्रोपट्टि त्यहाँ बिचमा काटिरहेको छ, त्यहाँ गएर सम्पर्क गर्नुहोला। र धेरैभन्दा धेरै त आइसक्नु भएको छ र त्यो बाँकी रहनु भएको कोही हुनुहुन्छ भने यतापट्टि सम्पर्क गरिदिनु होला। र पालिका, प्रदेश र जिल्लाका श्रमदाता साथीहरूले चाहिँ यो कुरालाई चाहिँ सहजीकरण गरिदिनु होला, तपाईँहरूले सहजीकरण गरिदिनु होला।
दर्शक महानुभावहरू, अहिले हेरिरहनु भएको छ र माननीयज्यूले चाहिँ साधारण सदस्यतामा चाहिँ सिग्नेचर गरिरहनु भएको छ भने यहाँ निकै उत्साहित देख्दैछु मैले। यहाँको स्थानीयहरू चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर चाहिँ साधारण सदस्यता लिने हामी देख्न सक्छौँ। यहाँ थुप्रै उपस्थिति भएको हामी देख्न सक्छौँ। आजको कार्यक्रम उत्साहजनक छ। अहिले देशमा माटोमय छ। माटोप्रतिको माया असाध्यै अछट्टै छ नेपालीमा, जुन उदयपुरको नेपालटारमा पनि हामीले देखिरहेका छौँ। यहाँनिर स्थानीयहरू निकै वृद्ध वृद्ध पनि उपस्थित हुनुभएको छ। माननीय हर्क साम्पाङलाई हेर्नको लागि पनि हुनसक्छ। उहाँले गरेको कर्म, उहाँले गर्नुभएको कामलाई मन पराएर हेर्नको लागि, भेट्नको लागि, बोल्नको लागि आउनुभएको हो जस्तो लाग्छ। दुई दिनको जीवन आज छ भोलि नहोला, राम्रो काम गर्ने व्यक्तिलाई किन साथ नदिने भन्ने हिसाबले पनि यहाँ नेपालटार उदयपुरका वासीहरू उपस्थित भएको हुनसक्छ।
र यो कैजे झार किनभने हाम्रो इज्जत चार साइला खेम्ना हिँड्छ 18 पल्ट छुट्याएको ती बस्छु।
र अहिलेको पालोमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाइदिनु हुन यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।